हामी जाँदैछौँ लुम्बिनी परिक्रमामा है, थबाङ स्कुल टिमै छौँ होइन।
जङ्गलमा जन्मेको बालक जन्मिनासाथ सात पाइला हिँड्यो। हरेक जोगीको सपना हुन्छ राजा हुने। यहाँ राजगद्दी त्यागेर जोगी बनेको महापुरुष जन्मेको माटोमा लैजाँदैछौँ। शान्तिको दूत गौतम बुद्ध जन्मस्थान लुम्बिनी परिक्रमामा आज तपाईलाई लाँदैछौँ।
हामी चाहिँ यो मायादेवी मन्दिरमा आएको छौँ है। यो पनि लुम्बिनीमा पर्ने गौतम बुद्धको जन्मस्थान।
विभिन्न देशहरूले चाहिँ यहाँ विभिन्न किसिमका चाहिँ भौतिक संरचनाहरू हैन।
यो हो लुम्बिनीमा आएको छु म चाहिँ। यहाँनिर एउटा दीप बलिरहेछ। यो दीप चाहिँ उहिलेदेखि बलेको, अहिलेसम्म कहिले पनि मर्दैन यो दीप। अब आयो सिङ्गापुर एकदमै। यो लुम्बिनी बस पार्क तपाईँहरूले देख्न सकिन्छ, यति ठुलो छ यो पनि। बिहान नै यहाँ आइपुगेको थियौँ हामी। हाम्रो साथीहरू यता बस्नु भएको छ। सबै यो चाहिँ बुकिङ गाडीहरू मात्र बस्ने रहेछन् यो ठाउँमा होइन। सबै गाडीहरू यो भ्रमणको लागि ल्याउने रहेछन् है। यता यसरी पुरै बस पार्कमा बसेछौँ हामी। ल हामी चाहिँ अहिले लुम्बिनीमा घुमिरहेछौँ है। सनराइज भर्खरै निस्किरहेको छ यसरी होइन, पुरै डाँडामा भर्खर जन्म भइरहेछ, भोपाल देखिरहेको छ होइन। यो चाहिँ बस पार्कमा हिँडिरहेछौँ। लुम्बिनी एकदमै सुन्दर ठाउँ छ। आज हामी बिहानै यहाँ आइपुगेर अब घुम्नको लागि तयार हुँदैछौँ है। एकदमै सुन्दर ठाउँ। लुम्बिनीमा आएको छौँ है। अब हामी खाना खाने भनेर यो होटलमा छिर्यौँ, पुष्पाञ्जली होटलमा छिर्यौँ। यहाँ हाम्रो सरहरू साथीहरू बस्नु भएको छ।
तर यिनीहरूले भात खाएछैनन् है। रेडी भयो रेडी। कसैले भात खाछन् कसैले खाछैनन् होइन। खास क्यामेराम्यान विमलले चाहिँ पहिला खानुपर्ने हो होइन। ल ठिक छ, राम्रोसँग खाने, घाँटी नलागोस्। रेकर्ड भइरहेछ है।
ल हामी जाँदैछौँ लुम्बिनी परिक्रमामा है। थबाङ स्कुल टिमै छौँ होइन। सबै सरहरू विद्यार्थीहरू हामी म सबै जाँदैछौँ। यो हामी लुम्बिनी अब यहाँदेखि मन्दिरहरू विभिन्न ठाउँहरू घुम्न सकिन्छ होइन। यो ठाउँमा चाहिँ यता पुल रहेछ र यता नदी पनि छ यता सानो। यसरी नै हाम्रो यात्रा हुँदैछ है। ल त्यो तलबाट जाँदै हुनुहुन्छ भने म चाहिँ अहिले माथिको साइडतिरबाट जाँदैछौँ। यो पनि एकदमै धार्मिक पर्यटक गन्तव्य बोकेको ठाउँ हो लुम्बिनी, गौतम बुद्ध जन्मेको स्थान, जहाँ तपाईँहरूलाई घुमाउन लैजाँदैछौँ है आज।
भन्ने हैन, उनको चाहिँ यो नेतृत्वमा उनले चाहिँ एउटा परिकल्पना गरेर उनको के भन्यो डिजाइनमा होइन यो चाहिँ के त यो लुम्बिनी विकासको यो आयोजना चाहिँ अगाडि बढ्यो भनेर चाहिँ उल्लेख गरिएको छ।
सर
र विभिन्न देशहरूले चाहिँ यहाँ विभिन्न किसिमका चाहिँ भौतिक संरचनाहरू होइन सम्पदाहरू स्थलहरू चाहिँ के Cambodia, Korea, Vietnam होइन अनि जहाँ जहाँ बौद्ध धर्मावलम्बीको धेरै चाहिँ वासस्थान छ ती देशहरूले चाहिँ यहाँ चाहिँ स्थापना गरेका छन् हो।
आफ्नो आफ्नो देशहरूको चाहिँ मन्दिर पनि बनाएको छन् नि सर यहाँ, Cambodia, Korea, China, India, Sri Lanka. हजुर सर।
त्यो त्यस्तो चाहिँ लेखेको पाइन्छ होइन। चिन, श्रीलङ्का होइन जस्ता देशहरूका चाहिँ स्थापना। हामी त योभन्दा अगाडि हेरी आयौँ तर सबै ठाउँ हेरेनौँ हामीले। यही गौतम बुद्धको जन्म भएको भने पुष्करिणी पोखरी त्यो भयो भने यो चाहिँ
तर गौतम बुद्धको चाहिँ अलिक तलै छ होला नि सर यहाँ त्यो गौतम बुद्ध जन्मेको स्थान त्यो छ त के मायादेवी मन्दिर सर तलै छ होला सर त्यता नि।
के अरे मायादेवी मन्दिर पनि छ। मायादेवी मन्दिर पनि यता।
यता देखियो यता मन्दिरहरू एकदमै सुन्दर सुन्दर।
हामी सबै त हेरेनौँ योभन्दा अगाडि, केही अब हेरौँला अहिले। त्यहाँ चाहिँ शिलालेख होला, अभिलेख होला होइन, अनि त्यसको स्थापना लगायतका कुराहरू पनि लेख्या होला होइन।
हजुर सर। हजुर सर।
त्यो कुराहरू तथ्यहरू चाहिँ हेरौँला। अनि हेरिसकेपछि के रहेछ त होइन, यो त हाम्रो नेपालीहरूको मात्रै दायित्व संरक्षण गर्न नभएर विश्वकै त्यो लागि एउटा सम्पदा हो यो सामाजिक सम्पदा, धार्मिक एउटा सांस्कृतिक सम्पदाको रूपमा होइन विकास भएको छ।
हजुर सर। हजुर
र
सर, यो मन्दिर कम्बोडियाले बनाएको नि मन्दिर सर अगाडिको यता देखियो।
त्यो चाहिँ यो खै यो कुन के छ यो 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 त्यो के गरेपछि थाहा होला यो कस्तो छ के यहाँको बारेमा चाहिँ सबै थाहा भएन।
हजुर सर।
केही भन्दा अगाडि आउँ त हामी त सबै ठाउँ घुमेनौँ चाहिँ सबै सबै
हजुर सर, आज घुम्नुलाई मजाले
चाहिँ हामी घुम्यौँ।
एकदमै दामी छ नि मन्दिर त सर। हाम्रो टोलीहरू अझै अगाडि जानुभयो।
अब किताब टोलीहरूमा लेखेका कुराहरू कुराहरू त्यसको आधारमा
ल सरहरू
हामी चाहिँ लुम्बिनीतिर गइरहेछौँ है। अनि कोही अगाडि कोही पछाडि, यो अलि अनुशासन भएन विद्यार्थीहरूको।
अलि सँगै जानु पऱ्यो कि सर?
अनि कोही विद्यार्थी सँगसँगै हिँड्छन्, कोही सँगसँगै हिँडिरहेछन्।
गौतम बुद्ध जन्मस्थान लुम्बिनी गइरहेछौँ हामी। अझै तल जाँदैछौँ हामी। यो मन्दिरहरू देख्दै देख्दै यो विभिन्न देशले बनाएको मन्दिरहरू देखिरहेछ होइन। यतापट्टि हामी यो दृश्यहरू हेर्दै हेर्दै अझै तल दक्षिणै लागिरहेछौँ र हामी गौतम बुद्ध जन्मेको स्थान जहाँ मायादेवी मन्दिर पुग्नेछौँ पहिले, त्यहाँदेखि चाहिँ हामी यो सबै मन्दिरहरू घुम्दै घुम्दै आउनेछौँ है। हामी जाँदैछौँ अब गौतम बुद्ध जन्मेको स्थान लुम्बिनी परिक्रमामा
हाम्रो हरियाली राम्रो लुम्बिनी बाटोमा यस्तो राम्रो बनाएको छन् लुम्बिनी होइन।
र यहाँ हाम्रो सर हुनुहुन्छ, युवा सर, के भन्न चाहनुहुन्छ? कस्तो भइरहेको छ
यो अलि लुम्बिनी यस्तो ठाउँमा अलि फोहोर भयो कि यहाँ अलि सरसफाइ हुनु पर्यो होइन।
हजुर सर। हजुर हजुर हजुर, एकदमै पनि मन्दिरहरू एकदम सुन्दर सुन्दर देख्न सकिन्छ अगाडि
मन्दिर जस्तो पवित्र स्थलमा सुन्दर एकदम हरियाली त सच्यात्त परेको।
यतापट्टि देख्न सकिन्छ। हामी जाँदैछौँ अहिले
यिनीहरू हेरेको भिडियो बनाऊ भिडियो।
लुम्बिनी।
हामी कहाँ गइरहेछौँ रे?
लुम्बिनी गौतम बुद्ध जन्मस्थान।
हो त्यहाँ
यति गर्मी भइरहेछ फेरि यहाँबाट हामी आएको छौँ रोल्पाबाट, रोल्पा परिवर्तन गाउँपालिका 1 कुरेलीबाट, श्री बाल कल्याण माध्यमिक विद्यालय फबाङबाट।
कहाँदेखि आयौँ हामी? ए कुन स्कुलदेखि? बालकल्याण माध्यमिक विद्यालय नि। कतिजनाको टोली हो यो?
हाम्रो टोली तपाईँको सर 30-35 जनाभन्दा बढी बढै छौँ होला।
35 जना, 4 जना सर, 39 जना। के हो?
यता पनि रहेछ अझै पुरा दामी, एकदमै सुन्दर सुन्दर ठाउँ। ल
बिर्सेछु।
यहाँभित्र के छ र सर?
ल हामी घुम्दैछौँ है, एकदमै सुन्दर सुन्दर मन्दिरहरू देखिरहेको छ अगाडि। अझै तल जाँदैछौँ हामी। यो हो लुम्बिनीमा आएको छु म चाहिँ। यहाँनिर एउटा दिप बलिरहेछ। यो दिप चाहिँ उहिलेदेखि बलेको, अहिलेसम्म कहिले पनि मर्दैन यो दिप। एकदमै पुरै पहिलेदेखि म बलेको बलेछ यो, कहिले निप्दैन रे यो दिप चाहिँ। यसरी पुरै गौतम बुद्ध जन्मस्थान हामी चाहिँ तपाईँहरूलाई परिक्रमा लाउँदैछ है। यो दिप कहिले पनि मर्दैन रे, यसरी बलिरहेछ उहिले जमानादेखि अहिलेसम्म यसरी बलेको बलेछ होइन। यो गौतम बुद्ध जन्मस्थानमा हामी यसरी अझै परिक्रमा लाउँदैछौँ। मेरो साथीहरू चाहिँ अगाडि हिँडिसक्नुभयो। यहाँनिर डुङ्गाहरू चलिरहेछ, कृत्रिम नदी होला सायद। यहाँनिर एउटा घन्टी छ एकदमै ठुलो, यति दामी छ यो स्थानमा। म तपाईँहरूलाई घुमाउँदैछु है लुम्बिनी परिक्रमामा। हाम्रो सरहरू यता हुनुहुन्छ, हाम्रो साथीहरू, विद्यार्थी साथीहरू, हामी घुम्दैछौँ। ल यस्तो गर्मी भइरहेछ। यहाँनिर यता सानो प्रतिमा बनाएको रहेछ, एकदमै प्रख्यात भएको यो पनि। हाई हाई, एकदमै सुन्दर ठाउँ छ है लुम्बिनी। हामी घुम्दैछौँ। यतापट्टि यता पोखरी जस्तो नदी जस्तो रहेछ, लुम्बिनी बनाएर राखेको यता रहेछ। यहाँदेखि पनि अझै तलै रहेछ मायादेवी मन्दिर। हामी अझै तल जाँदैछौँ। एकदमै मानिसहरूको चहल पहल भिड छ।
लक्ष्मी गाह्रो भइरहेछ कि रमाइलो भइरहेछ?
ती भिड छ नि आमामामा यार, के हो कुरो, एकदमै मानिसको भिड छ है। हामी जाँदैछौँ अहिले गौतम बुद्धको जन्मस्थान लुम्बिनी, जहाँ मायादेवी मन्दिर। मायादेवी मन्दिरमा आएको छु मैले चाहिँ त हामी लाइन लागिदिएर जाँदैछौँ। ल हाम्रो सरहरू भित्र जाँदै हुनुहुन्छ, यो लुम्बिनी मायादेवी मन्दिरभित्र प्रवेश गर्दै हुनुहुन्छ। हामी टोली मस्तै छौँ सबै, हामी रोल्पाबाट आएकौँ है। हेलो हेलो विभो सर,
हामी लुम्बिनी आएको छौँ है घुम्न, अब भित्र बस्न लाग्छौँ।
अब हामी मायादेवी मन्दिरमा, यहाँदेखि भित्र चाहिँ प्रतिबन्ध छ है, फोटो भिडियो टिकटक बनाउन पाइँदैन यो स्थानमा। हामी यसरी बाहिर बसेर लाइन लागेछौँ। गाइसहरू हामी चाहिँ यो मायादेवी मन्दिरमा आएको छौँ है। यो पनि लुम्बिनीमा पर्ने गौतम बुद्धको जन्मस्थान। यो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछि होइन, यही स्थानमा जन्म भएको थियो गौतम बुद्ध। यो भिडियो भित्र चाहिँ फोटो भिडियो सबै मनाइ छ र टिकटक पनि बनाउन पाइँदैन यो स्थानमा आएर होइन। बाहिर चाहिँ पुरै भिडियो खिचिरहेको छौँ हामी। एकदमै मानिसहरूको चहल पहल छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै पर्यटकहरू विदेशबाट, नेपालबाट मात्र नभएर विदेशबाट पनि आउने गर्दछन् यो स्थानमा घुम्नको लागि। के हुन्छ ल हामी लाग्यौँ उकालो है। ल हाम्रो सरहरूसँग।
तर नदीमा जाने डर पनि लाग्छ होला।
9 मिनट 16 सेकेन्ड, 10 मिनट।
अब बचिआएको छ बा बा बा। ल हामी डुङ्गाबाट उत्रियौँ है। यति लामो रहेछ, तलदेखि आएको हामी लुम्बिनी परिक्रमा गर्दै गर्दै होइन। एकदमै सुन्दर ठाउँ अनि पोखरी छ। यो चाहिँ मोटरबाट चल्ने रहेछ। हाम्रो सरहरू साथीहरू। गाइसहरू म चाहिँ अब आएँ सिङ्गापुर। एकदमै सुन्दर छ यो सिङ्गापुरले बनाएको मन्दिर। हाम्रो सरहरू हुनुहुन्छ, एकदमै सुन्दर छ। यहाँ अगाडि गेट पनि यस्तो दामी छ होइन। सिङ्गापुरले बनाएको मन्दिर एकदमै सुन्दर छ। ल सिङ्गापुरको भित्र यस्तो छ गाइसहरू। ल हामी सिङ्गापुरको मन्दिरबाट निस्क्यौँ है। ल हामी सिङ्गापुरबाट निस्क्यौँ है। सिङ्गापुरले बनाएको मन्दिर टेम्पलबाट निस्क्यौँ। अब अर्को टेम्पलमा जाँदैछौँ। ल हामी अर्को मन्दिरमा आइपुग्यौँ है। एकदमै सुन्दर छ यो मन्दिर पनि। चाइनाको मन्दिरमा आएको छौँ अहिले। चाइनाको मन्दिर यो हो, एकदमै सुन्दर छ यो पनि। ल चाइनाले बनाएको मन्दिर हो यो चाहिँ टेम्पल, चाइनिज टेम्पल एकदमै सुन्दर छ। यहाँ गुम्बा छ एकदमै ठुलो। ल गाइसहरू यो चाहिँ जर्मनले बनाएको टेम्पल है। जर्मन, यो चाहिँ तिब्बतले बनाएको र यता चाहिँ सिङ्गापुरले बनाएको। यता अलि राम्रोसँग देखेको छैन। यता गौतम बुद्धको मूर्ति। ल यो चाहिँ क्यानाडाले बनाएको मन्दिर है, क्यानाडा।
आजको यात्रा हाम्रो यहीँसम्म थियो, लुम्बिनीसम्म, र यसपछि हामी जानेछौँ बटोलसम्म है त।